लाउरे हो, ब्रिटिस आर्मी हो। तर ब्रिटिस आर्मीको छोरी भन्दैमा, लाउरेको श्रीमती भन्दैमा दुःख छैन भन्नु चाहिँ हुँदैन, किनभने आफ्नो आफ्नो घराइसी के के हुन्छ।
श्रीमती भन्दैमा। हो।
अनि तपाईँहरू सक्नुहुन्न, तपाईँहरू त धरानको लाउरेको छोरी जस्तो देखिन्छ, तपाईँहरू सक्नुहुन्न, उहाँ विदेशमा त दुःख पो हुन्छ त भनेर भन्थ्यो कि। अनि हामी एकचोटि हामी जस्तै मान्छे त गएको छ, हामी पनि जाउँ न कस्तो हुन्छ भन्दै एकदम जबरजस्ती गरेपछि इन्टरभ्यू मिलाउने भयो। त्यति बेला 10 वर्ष अगाडि।
नमस्कार, कार्यक्रम पुनर्जीवनमा धेरै धेरै स्वागत छ। म पूजा विश्वकर्मा बस्नेत। आज पनि हामीले नयाँ अतिथिलाई निम्तो गरेका छौँ जो एकदम सङ्घर्ष गरेर आउनुभएको छ। ईशा बान्तवा हुनुहुन्छ। उहाँले आफ्नो जीवन सङ्घर्षका लागि नै उहाँ विदेश पनि जानुभयो, साइप्रस बस्नुभयो, त्यहाँबाट उहाँले एउटा सानो अभियान पनि सुरु गर्नुभयो। दिदीबहिनी दाजुभाइ बचत समूह पनि बनाउनु भयो। त्यो समूहबाट उहाँले नेपालमा रहेका धेरै गरिब दुखीहरूको लागि मद्दत पनि गर्नुभयो। पछिल्लो समयमा उहाँ नेपालसम्म आइपुग्नुभयो र नेपालमा आएर पनि उहाँ एकपटक पनि घरमा बस्नु भएको छैन। उहाँ गरिब दुखीहरूको घरमै, अस्पतालमा, बिरामीहरूलाई हेर्नलाई सामाजिक कार्यमा नै हिँडिरहनु भएको छ। वास्तवमा समाजमा रहेका यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ आफूलाई बिर्सिएर एउटा सामाजिक काममा हामी केही गरौँ भनेर अगाडि बढ्नुहुन्छ, तर अगाडि बढ्दाखेरि खुट्टा तान्ने मान्छेको कमी त हुँदैन, खुट्टा तान्ने मान्छेहरू धेरैजना हुनुहुन्छ। ईशा बान्तवा दिदीले आफ्नो जीवनमा कति सङ्घर्ष गर्नुभएको छ र यो समाजको लागि के कस्ता योगदानहरू गर्नुभएको छ, आज यसै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। दिदी, स्वागत छ हजुरलाई।
धन्यवाद पूजा बहिनी,
खुसी लाग्यो तपाईँलाई मैले यहाँसम्म निम्तो गरेँ, किनभने तपाईँ एउटा
फेरि पनि धन्यवाद, thank you पूजा बहिनी। सर्वप्रथम त म मेरो परिचय दिन लागेँ। मेरो जन्मस्थल चाहिँ भोजपुर जिल्ला टेम्के मयङ गाउँपालिका 2 छिनामाखु, पछाडिको बसाइ भनेको अहिले मोरङमा हो।
हजुर
अहिले चाहिँ यहाँ काठमाडौँको इमाडोलमा बस्दै आएको छु केही समयदेखि।
हजुर,
र यहाँ पूजा बहिनी, विनय जङ भाइहरूसँग जोडिन पाउँदा एकदम खुसी लागेको छ। त्यही खुसीको बावजुद पनि आज फेरि पनि पूजा बहिनीले यहाँ एकछिन आउने दिदी भन्नुभएको थियो र म यहाँ आएँ। र
मैले तपाईँलाई यहाँ बोलाउनुको कारण तपाईँले आफ्नो लागि मात्रै होइन क्या, अरूको लागि गर्नुभएको छ।
हजुर
तपाईँ विदेश साइप्रस जस्तो ठाउँमा मान्छे त आफ्नो लागि कमाउन जान्छ, तर तपाईँले चाहिँ होइन नेपालमा रहेका दिनदुखी गरिबहरूलाई पनि केही गर्नुपर्छ भनेर त्यहाँबाट जसरी एउटा समूह बनाउनु भयो, त्यो समूहबाट धेरै ठाउँमा तपाईँले सामाजिक काम पनि गर्नुभएको छ।
हजुर
अनि मलाई कस्तो गर्व पनि लाग्यो कि मान्छे बाहिर आफ्नो लागि मात्रै होइन रहेछ, नेपालमा रहेका व्यक्तिहरूको लागि पनि जाने रहेछ।
हजुर
त्यो माया मोह छुट्टै हुँदो रहेछ दिदी,
हजुर, यो हाम्रो यो मानव भएर जन्मिसकेपछि मान्छे मान्छेमै काम आउनुपर्छ। एउटा मानवता हो मैले देखाएको। मैले त्यत्रो ठुलो अभियान चलाएर ठुलो सहयोगिता गर्दै हिँडेको पनि होइन। म एकदम पैसा हुने खालको धेरै भएको मान्छे पनि होइन। एउटा बाध्यताले नै म पनि परदेशिएको हो। विदेश जानु कसैले रहर होइन, बाध्यता हो। सानो बच्चाहरू छोडेर विदेश गएको दिदीबहिनीहरू पनि मलाई जस्तै समस्या भएर नै गएको छ सबैजना। त्यो समस्या नभइदिएको भए, नेपाल सरकारले राम्रो यहाँ नेपालमा काम दिलाएको भए, सानोतिनो आफ्नो क्षमताले भ्याएको कामहरू थोरै कामहरू चाहिँ अब महिलालाई पनि गरिदिएको भए विदेश हिँड्नु पर्दैन थियो। सानो सानो बालबच्चाहरू आमा बिनाको बालबच्चा हुँदैन थियो होला। त्यसमा म पनि परेँ, किनभने म पनि एउटा रहर होइन, एउटा बाध्यता नै हो।
बाध्यताले त्यहाँसम्म पुर्यायो।
ठुलो प्लेन चढ्दाखेरि आफ्नो छोराछोरीलाई सम्झिँदाखेरिको पलहरू अझै पनि मलाई झलझली याद छ। म जस्तै धेरै दिदीबहिनीहरू गएको छ स्ट्रगल गर्नलाई। अब श्रीमानहरूले कमाएर मात्रै पनि भएन, नपुग्ने अवस्था भएर त अब घरबाट छोरी मान्छे हिँड्नु भनेको एकदमै घर बिग्रिनु हो। र घर सपार्नुको लागि त त्यहाँको आर्थिक पाटो पनि छ।
हो,
आर्थिक समस्याले नै धेरै दिदीबहिनीहरू पनि गएका छन् विदेश। र राम्रै पनि हुँदो रहेछ, मैले पनि अनुभव गरेर आएँ। मेरो पनि 10 वर्षको एक्सपिरियन्स हो साइप्रसमा पनि।
10 वर्ष बस्नुभयो तपाईँ।
हजुर, साइप्रस हजुर
जस्तो तपाईँले भन्नुभयो नि दिदी, एउटा ठुलो प्लेन चढेर जाँदाखेरि आफ्नो सानसाना बालबच्चाहरू छोड्नुपर्छ, त्यो बालबच्चाहरूको याद होइन।
त्यति बेलाको त कुरै नगरौँ, सम्झना लायक नै छैन। जे होस्, म मेरो दुईवटा छोरा ठुलै भएको भनौँ न, त्यतिको अब 4 क्लासमा सानो छोरा पढ्ने, ठुलो त 9मा पढ्थ्यो होला। त्यतिकोलाई त छोड्दाखेरि साह्रै गाह्रो भयो भने मान्छेहरूले त 2 वर्षको छोडेर आएँ भन्छ, कोही 1.5 वर्षको छोडेर आएँ भन्छ। त्यस्तो बच्चाहरूलाई कसरी छोड्यो होला भन्ने कल्पना पनि गर्न सकिँदैन। र साइप्रस भन्ने देश मलाई खासै त्यति बेला थाहा पनि थिएन, एकादुई जाँदै थिएछ। म पनि अब त्यस्तै आर्थिक अब भन्नेले त भन्छ, अब मेरो श्रीमान आर्मी हो, इन्डियन आर्मी, लाउरेनी मान्छे के को दुःखले गएको भनेर चाहिँ बाहिरकोले झट्ट हेर्दाखेरि भन्थ्यो।
हजुर। ओहो।
तर त्यो समस्याहरू त नभई त कोही पनि जाँदैन, परेपछि त हुन्छ त्यो दुःख भन्दैमा सबभन्दा भइँदैन।
आफूलाई परेपछि थाहा हुन्छ। लाउरेको श्रीमती भन्दैमा सर्वथोकले सम्पन्न हुँदैन।
अब कति छ उसको सेलेरी, कति छ पेन्सन, त्योमा भर पर्छ। अब छोराहरू अहिले छोराछोरीलाई बोर्डिङै पढाउने चलन छ, अब त्यो सरकारी स्कुल कसैको पनि पढाउँदैन भने आफ्नो मात्रै पनि पढाउनु भएन, जानु पनि मान्दैन। त्यही भएर अलिकति समस्या समस्या आउला जस्तो भएर चाहिँ म गएको हो। म विदेश जाने खालको मान्छे नै होइन। मैले पहिला पनि मलाई धेरै दिदीहरूले इजरायल पठाउनु खोजेको थियो, लानु खोजेको थियो, तर म मानिनँ। किनभने विदेशमा राम्रो हुन्न अरे केटी मान्छेको लागि भन्ने खालको मेरो दिमागमा घुसेको थियो। अनि त्यही भएर चाहिँ मैले जान पनि चाहिनँ। पछि अब हुने जानै पर्ने छ भने जसरी पनि गइँदो रहेछ। म पनि त्यस्तै त्यस्तै उमा काठमाडौँ आएको थिएँ, साथीहरू चाहिँ जानु खोजेको थिएछ। अनि एकचोटि इन्टरभ्यू दिउँ न त कस्तो हुँदो रहेछ भन्ने खालको एउटा ख्याल ठट्टामा पछि गयौँ। त्यसमा फेरि म चाहिँ फेरि एउटा लक भनौँ अथवा के भनौँ, सबैजना फेल भए। मेरो साथीहरू जानु चाहने साथीहरू सबै फेल भए। 200-300 जना थियो पछाडि, 12 पास गरेकोहरू कति, उनीहरू सबै एउटा लक नै होला सायद जस्तो लाग्छ। मेरो चाहिँ ट्याक्कै इन्टरभ्यू पनि मैले पास गरेँ।
पास गर्नुभयो, त्यहाँ पुग्नुभयो।
इम्प्लोयरले मलाई मन परायो। अनि 15 दिनभित्रमा चाहिँ तपाईँ जानुपर्छ दिदी भन्छ एजेन्ट भाइले। म चाहिँ त्यतिकै एउटा एक्सपिरियन्स मात्रै भनेर गराएको।
भयो हुन्छ, नभए हुँदैन भन्ने टाइपले।
त्यो पहिला इन्टरभ्यू दिन गराउनु पनि मानेको थिएन कि, किनभने हामीले अब हट्टाकट्टा देख्यो, अब राई लिम्बूको छोराछोरी धरानतिरको लाउरेको छोरी होला भन्यो। हुनु त मेरो बाबा लाउरे हो, ब्रिटिस आर्मी हो, तर पनि ब्रिटिस आर्मीको छोरी भन्दैमा, लाउरेको श्रीमती भन्दैमा दुःख छैन भन्नु चाहिँ हुँदैन, किनभने आफ्नो आफ्नो घराइसी के के हुन्छ।
श्रीमती भन्दैमा। हो।
अनि तपाईँहरू सक्नुहुन्न, तपाईँहरू त धरानको लाउरेको छोरी जस्तो देखिन्छ, तपाईँहरू सक्नुहुन्न, उहाँ विदेशमा त दुःख पो हुन्छ त भनेर भन्थ्यो कि। अनि हामी एकचोटि हामी जस्तै मान्छे त गएको छ, हामी पनि जाउँ न कस्तो हुन्छ भन्दै एकदम जबरजस्ती गरेपछि इन्टरभ्यू मिलाउने भयो। त्यति बेला 10 वर्ष अगाडि, 11 वर्ष भनौँ न अहिले, 11 वर्ष अगाडि एजेन्टले यस्तै टेबलमै राखेर इन्टरभ्यू लिँदो रहेछ। अब कहिले स्काइपमा बोलेको पनि थिएन त्यति बेला। अनि उताबाट दुईजना एजेन्टहरू, अब ग्रिक त त्यति बेला अब भाषै सुनेको थिएन, ग्रिक भाषा चाहिँ हुन्छ अरे भनेको सुनेको थियो। अनि इङ्ग्लिसबाटै सोधेँ। म त खासै पढेको पनि होइन, एसएलसी पास मात्र हो, त्यो अब नेपाली स्कुल पढेको, अलिकति भनेको कुराहरू त साधारण नर्मल त जानिन्थ्यो नै। र पनि क्वेसन चाहिँ नर्मलै सोध्दो रहेछ। जे होस् मैले 6-7 वटा क्वेसन सोध्यो, त्यसमा त्यस्तो गाह्रो चाहिँ भएन। नाम के हो, कति वर्ष पुगिस्, म्यारिड कि अनमेरिड हो, त्यस्तैहरू के को लागि आउन चाहन्छ साइप्रस, तेरो एक्सपिरियन्स केही छ हो, त्यस्तोहरू सोद्धाखेरि अब त्यस्तो त आउँथ्यो, अलिअलि आउँछ भनौँ न जो कोहीलाई पनि अब होइन, यतिको अलिअलि उ भएकोले त्यति फटाफट दिएर निस्केर हिँडिगयौँ।
त्यस्तो सोधेर
भरे त तपाईँको भिजा लाग्ने भयो, तपाईँ 15 दिनभित्रमा उड्नुपर्छ भन्छ। त्यो कुराले मलाई एकदम टेन्सन दियो। म विदेशै जानुको लागि सोचेर गएको होइन, एउटा एक्सपिरियन्स कस्तो हुँदो रहेछ त, सबैले इन्टरभ्यू इन्टरभ्यू भन्छ, हामी पनि इन्टरभ्यू दिइहेरौँ न त कस्तो हुँदो रहेछ भनेर चाहिँ गरेको। अहिले भाषाहरू कामहरू सिकाएर पठाउँछ, तर त्यति बेला हाम्रो पालामा थिएन।
त्यति बेला त गाह्रो थियो होला सायद, न त भाषा सिक्नुभयो न त काम।
साइप्रस भन्ने देशको नाम पनि, देश पनि छ भनेर थाहा थिएन मलाई त्यति बेला। भर्खर फाटाफुट्टा एका दुई एका दुई जाँदै रहेछ। अनि त्यतिकै सबैलाई सोधेँ, दिदीहरू युकेतिर आमाहरू सबै श्रीमानहरूलाई सोद्धाखेरि जाऊ एक वर्ष पनि एक्सपिरियन्स गरेर आऊ, किनभने विदेश भन्ने कुरो दिदीले चाहिँ झन् साह्रो भन्नुभयो कि, किनभने विदेश नराम्रो भनेर तेरो दिमागमा पसेको छ, विदेश साइप्रस युरोप कन्ट्री हो, जाऊ एक वर्ष जा, एक वर्ष मात्रै बसेर आउनु भनेर चाहिँ सबैले भनेपछि अनि जाने भइयो। जाँदाखेरि
जस्तो तपाईँ जानुभयो पछि होइन, मैले तपाईँको कुरा काटेँ होइन, हामीसँग टाइम एकदम थोरै हुन्छ क्या, धेरै कुराहरू अटाउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यहाँ गइसकेपछि तपाईँहरूले एउटा समूह पनि खोल्नुभयो। तपाईँहरूलाई चाहिँ कहिलेदेखि लाग्यो कि एउटा समूह खोल्नुपर्छ, हामीले नेपालमा पनि केही गर्नुपर्छ भन्ने कुराहरू चाहिँ कसरी सोच्नुभयो तपाईँले?
पछि पछि त्यो पहिला पहिला चाहिँ भनेको जान त गइयो, गइसकेपछि ग्रिक भाषाको समस्या आयो त्यहाँनिर। केयर गिभरमा गएको बाजे बोजू हेर्ने, बाजे बोजूले एउटा पनि इङ्ग्लिस जान्दैन रहेछ त्यहाँको बाजे बोजूहरूले, ग्रिक नजानी त नहुने। अनि इम्प्लोयरको छोरीले भन्यो, तिमीले जसरी पनि इङ्ग्लिस ग्रिक चाहिँ जानेकै हुनुपर्छ, मेरो आमा बाबाले ग्रिक मात्रै बोल्छ, इङ्ग्लिसले हुँदैन भनेपछि मैले एकदम कोसिस गरेँ कि किनभने कोसिस रहेछ जे कुरा पनि बहिनी, बुढेसकाल होस् अथवा होस्, उमेरले केही गर्दैन रहेछ। उमेर त गयो के हामीले जान्नु र भने जस्तो हामी नेपालमा चाहिँ भन्छौँ नि, हामी त एक दुईजनाको बच्चाको आमा पनि बुढी भयौँ भनेर लत्ता छाड्छौँ नि, त्यो होइन रहेछ। एउटा मान्छेले चाह्यो भने त्यो अवश्य पनि पुरा गरिने रहेछ। ग्रिक भाषा सुन्दै नसुनेको मैले, उहाँ गएपछि इङ्ग्लिसबाट यो भनेको के हो त्यो भनेको के हो भनेर सोध्नु थालेँ।
त्यो कुराहरू सिक्नुभयो तपाईँले?
त्यसपछि डायरीमा, एउटा डायरीमा लेखो, नेपालीबाट ग्रिकबाट, त्यसो गर्दै गर्दै बाजे बोजूले गरेकोहरू पनि यसो सुन्ने, अनि त्यो सेन्टेन्स मिलाएर बोल्नु जानु पऱ्यो, एउटा शब्द मात्रै जानेर भएन। त्यसो गर्दै गर्दै 4 महिनादेखि अलिअलि मैले भाषा बोल्नु थालेँ। भाषा बोल्नु थालेपछि त एकदम सजिलो, त्यहाँको कामहरू सबै जानेको, पकाउने त हो खासमा एकदमै काम चाहिँ सजिलो लाग्यो। हुन त त्यहाँ धेरै दिदीबहिनीले दुःख पाएको छ, आफ्नो आफ्नो किस्मत लक पनि होला। तर मैले चाहिँ 10 वर्ष एकदमै सेलरी थोरै भए पनि एकदमै काम चाहिँ राम्रो, एकदमै सुख पाएको भनौँ न, राम्रो भयो। अनि धेरैजना दुःख पाएको छ, खाना छैन भन्छ, गरेको टाइममा सेलरी दिएन भन्थ्यो।
तर त्यही ठाउँमा धेरैजनाले दुःख पनि पाउनु भएको छ है।
तर हामी पनि आफू पनि ऊ हुनुपर्छ त्यसमा, दुईतर्फी नै। किनभने हामीले कम्प्लेन गर्ने ठाउँमा हामी पनि चुप लागेर बस्नु हुँदैन। किनभने हामीले सेलरी टाइममा दिएन भने, खाना दिएन भने, त्यो अरू अरू व्यवहार गर्यो भने हामीले कम्प्लेन गर्ने ठाउँ छ। तर हामी अहिलेको भाइ बहिनीहरू, अहिलेको उहाँहरूलाई हामी जस्तोले गर्दैन कि, किनभने बुढाबुढीले अलिकति झर्को मान्ने हुन्छ, अब केटा अलिक दुःख गर्नु चाहँदैन, अनि बाहिर इन्जोय गर्नु खोज्छ।
दुःख गर्न चाहिँ चाहँदैनन् अहिलेको मान्छेहरू, अलिकति सहन सक्दैन।
अनि त्यो चाहिँ भएर पनि अलिकति तालमेल नमिलेको होला अहिलेको मसिनो बहिनीहरूको जस्तो लाग्छ कुनै कुनै घरमा। किनभने हामी त एउटा नोकर भनेर गएको हो नि त, हामीले यो दिनुपर्छ त्यो दिनुपर्छ भन्ने होइन नि। पहिला त्यहाँको माहौल बुझ्ने, त्यहाँको भाषा जान्ने पहिला, त्यसपछि मात्र उनीहरूलाई हामी दोहोरो बात गर्न सक्छौँ। किनभने पहिले नै अरूले सुनेको भरमा ए मलाई त यस्तो चाहियो उस्तो चाहियो, यति चाहियो उति चाहियो, त्यो साइप्रसको समुद्रमा खिचेको फोटो हेरेर चाहिँ मान्छे धेरै जान्छन्, किनभने यस्तै पो रहेछ भन्ने। त्यो भित्र घरभित्र के कति दुःख गरेको छ, महिनामा एकचोटि निस्किँदाखेरि एउटा फोटो खिचेको भरमा सबै फलानी त गएको छ, कस्तो रमाइलो हुने रहेछ त्यहाँ त भन्ने खालकोले धेरै गएर चाहिँ धोका पाएको छ। मैले बहिनीहरूलाई पनि सोधेको।
यो अहिलेको युवा पुस्तालाई सन्देश पनि बन्न सक्छ, किनभने मैले पनि सुन्छु कि धेरैजना अब साइप्रस जाने कमाउने भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर।
एउटा फोटो तपाईँले भन्नु पनि एउटा फोटोको भरमा, एउटा एक दिनको रमाइलोको भरमा जाने मान्छेहरू धेरैजना हुनुहुन्छ। तर आज दिदीको यो कुराले सन्देश पनि पुग्न सक्छ जस्तो लाग्छ मलाई।
तर बुझेर जानुपर्छ कि के छ त्यहाँ, मेरो पढाइ कति हो, मैले के सिप जानेको छु, म कुन काममा जाँदैछु, मेरो सेलरी कति हो, त्यो कुरा सबै गरेर चाहिँ जानुपर्छ। किनभने धेरै 4-5 लाख पनि कमाउने मान्छे त्यही ठाउँमा छ। हाम्रो बेसिक सेलरी भनेको पहिला भनेको 315मा गएको हो हामी सुरुमा जाँदाखेरि, तर अहिले त अलि सेलरी पनि बढेको छ। तर आफू पनि अर्काको देशमा काम गर्नु भनेर गइसकेपछि चाहिँ बहिनीहरूलाई म के भन्छु भने आफू पनि त्यही अनुसारले काममा एकदम एक्टिभ हुनु पर्यो। किनभने त्यो ठाउँ कस्तो भने मन पराएन पछि, इम्प्लोयरले मन पराएन पछि एकदमै टर्चर दिने हो कि, टर्चर दिन्छ। तर त्यो नराम्रो हरकत चाहिँ जोस हुँदैन।
हुँदैन त्यहाँ, किनभने एउटा अब युरोप कन्ट्री नै हो।
अरूतिर मैले सुनेको थिएँ, पहिले अरूतिर सुनेको थिएँ बाहिर देशमा चाहिँ लेडिसलाई एकदम नराम्रो हुन्छ अरे भनेपछि मलाई त्यहाँदेखि बाहिर देश मलाई कोही पनि गएको मन पर्दैन थियो। मेरो दिदीलाई इजरायलदेखि आएर मैले यसरी सोध्ने मै हो, किनभने तर आफूले भोगेपछि चाहिँ हुँदो रहेछ जो।
हो, जसरी तपाईँ बाहिर 10 वर्ष बस्नुभयो, त्यसपछि तपाईँ नेपाल फर्किनु भयो।
हजुर।
अहिले नेपालमा पनि तपाईँ एक दिन घर बस्नुहुन्न कि? मैले मेरो आँखाले देखिरहेको छु, तपाईँ पहिले बिरामी कुर्न जानुहुन्छ, बिरामी भएको मान्छेको ठाउँमा जानुहुन्छ, हरेक सामाजिक काममा जानुहुन्छ कि? यो लत बस्यो तपाईँलाई?
यो मेरो एउटा ह्याबिट पनि हो, सानैदेखि आदत होला सायद जस्तो लाग्छ। मसँग जोडिने साथीहरू कति छ, चुप लागेर बस्ने पनि ठिकै छ। म चाहिँ गाउँघरमा पनि अलिकति हेल्प गर्ने खालको के, कसैलाई दुःख पऱ्यो भने गरिहालौँ, मेरो नै दुःख होला जस्तो लाग्ने, त्यही भएर चाहिँ अलिकति उहाँ गएर पनि मैले एउटा इन्भेस्टमेन्ट कम्पनी भनेर पहिला खोलेँ। त्यो चाहिँ एकदम नमुनाको रूपमा जान्छ र त्यो राम्रो सक्सेस भइदिएको भएदेखि नमुनाको रूपमा हुन्थ्यो। तर आफू जस्तो सबै हुँदैन, अलिकति संस्थापकहरू खराब भइदिए, अब पैसाको मामलामा अलिकति कडा पनि हुनुपर्छ। संस्थापक राम्रो भइदिएको भए हाम्रो यो फेरि इन्भेस्टमेन्ट कम्पनी भनेर खोलेको, पहिले बचत समूह नै भनेको, बचत समूह चाहिँ दर्ता नभएर चाहिँ हामी परदेशी अनलाइन इन्भेस्टमेन्ट कम्पनी भनेर चाहिँ यहीँ दर्ता गरेर पनि हामीले यो गङ्गापुरमा अफिस पनि राखेको थियौँ। तर म बाहिर भएकोले, म यहाँ भएको भए चाहिँ हुन्थ्यो, सबैले तपाईँ जानु राम्रो छ, यो चलाउनुपर्छ भन्थ्यो। अब 1-2 वर्ष बस्नु भनेर गएको, फेरि फर्केर आउनु त भएन भने यहाँ अलिकति संस्थापकहरू राम्रो भइदिएको भए यो त्यो इन्भेस्टमेन्ट कम्पनी झन् धेरै माथि पुग्ने हो हाम्रो।
यस टिममा मान्छे राम्रो नभइसकेपछि सफल पनि भइँदैन जस्तो लाग्छ मलाई।
नभइसकेपछि अनि हुँदैन रहेछ। त्योमा यति विश्वास गरेको हुनु चाहिँ मलाई धेरै मान्छेले विश्वास गर्छन्, तर म कडा स्वभावको पनि छु है, सानोले छुच्चो छु।
अलिकति हुनु पनि पर्छ फेरि है।
त्यो उमा जोडिएको यस्तै सामाजिक अब फेसबुकमा जोडिएको माध्यमबाट नै धेरैले मलाई विश्वास गर्थ्यो। मैले धेरैले क्वेसन पनि सोध्थेँ। अब दाईहरू, ठुल्ठुलो दाईहरू पोखरातिरको हुनुहुन्छ, अझै पनि दाईहरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई मैले भनेर कन्भिन्स भएर चाहिँ हाम्रोमा जोडिनु भयो। पछि धेरै प्रश्न गरिरहन्थेँ, दाई म त एउटा पूर्वको मान्छे, यत्रो तपाईँले विश्वास गरेर 2,60,000हरू भनेको थोरै होइन, त्यो भोलि म फेसबुक आइडी ब्लक गरेर कतै गएँ भने तपाईँले कहाँ खोज्नुहुन्छ, तपाईँले किन यति साह्रो विश्वास गर्नुभयो, तपाईँले मात्रै नै धेरैले गर्नुभएको छ भन्दाखेरि तपाईँको एड्रेस पनि चाहिएन, इन्दिरा भन्थ्यो मलाई पहिले कि इन्दिरा बहिनी तपाईँको एड्रेस पनि चाहिएन, तर तपाईँको जबसम्म तपाईँसँग जोडिएपछि तपाईँले कतिको विश्वासिलो भन्ने कुरा हामीलाई उ भइसकेको छ, तपाईँले कुनै पनि नागरिकताको फोटोकपी पनि दिनु पर्दैन, एड्रेस पनि बताउनु पर्दैन, त्यति छौँ हामी विश्वासिलो भन्नुहुन्थ्यो कि। त्यसपछि 6-7 महिना भएपछि यो त नेपाल अधिराज्य पूर्व पश्चिम उत्तर दक्षिणकै मान्छे छौँ, क्राइटेरिया ठुलो भयो। किनभने कुनै पनि समूह जब संस्थाहरू खोल्दाखेरि क्राइटेरिया तोकेर चाहिँ हामी चलाउँथ्यौँ। हामी पूर्वतिर 5वटा संस्थामा म अझै पनि छु। अनि क्राइटेरिया ठुलो भयो, भोलि सम्हाल्नु सकेन, बाइदवे साथीभाइले यो गर्यो भने त एकदमै गाह्रो हुन्छ भन्ने मलाई लाग्यो। त्यही माथि पनि यहाँ संस्थापकहरू अलिकति गद्दारी त्यस्तै त्यस्तै निस्क्यो कि, हुन त राम्रै गरौँ भन्दा भन्दै पनि अब त्यस्तो हुन पुग्छ काम गर्दै जाँदा।
मैले अघि भनेको थिएँ के गर्छु भनेर हामी सोचेर अगाडि हिँड्छौँ नि, खुट्टा तान्ने मान्छे कहीँ न कहीँ निस्किन्छ कि।
हजुर हजुर
विशेष गरी त्यो सामाजिक काममा हामीले निस्वार्थ रूपमा समाजलाई के गरौँ भनेर लागिरहेका हुन्छौँ, तर यो गर्दा गर्दै पनि मान्छेहरू चाहिँ खुट्टा तान्ने मान्छे आउँछन् कि यसलाई चाहिँ कसरी नराम्रो बनाइदिउँ, कसरी असफल बनाउँ, त्यो पनि भयो तपाईँको संस्थामा।
जी सामाजिक काम हजुर। त्यो भन्दा पनि हाम्रो संस्थापक टिमले चाहिँ यहाँ म भइदिएको भए राम्ररी गर्थ्यो, तिमी आऊ भनेर चाहिँ धेरैले भन्नुभयो।
टिम राम्रो भएन।
अब मैले जागिरै छोडेर आउनु त कुरा आएन, 1-2 वर्ष गरौँला भनेर गएको। यहाँ राम्रो भइदिएको भए त्यो इन्भेस्टमेन्ट कम्पनी धेरै माथि जाने, धेरै बजेट पनि थियो। भोलि म चाहिँ अनि आएर चाहिँ त्यो सबैको हात हातमा पैसा थमाइदिएँ, किनभने भोलि एउटाले गद्दारी गर्यो भने त भोलि त मैले नेपाल नफर्के पनि हुन्छ। यति विश्वासमा यति विश्वासिलो मेरो कामहरू त्यो त भुइँमा माटोमा मिल्यो। त्यही भएर चाहिँ म नआइन्जेल चाहिँ यो काम गर्नु पनि हुँदैन, यो तिमीहरूले गर्नु नसक्ने रहेछौ। किनभने 2-4 पैसामा राल चुहाउने मान्छे सक्सेस हुँदै हुँदैन। किनभने हामी त करोडौँ अरबौँको कुरा गरिरहेछौँ नि, त्यहाँसम्म पुग्ने हाम्रो त लक्ष्य हो नि त। 2-4 लाख पैसा खाएर त्यो अनलाइनको मान्छेहरू कहाँ हो कहाँ कहिले खोज्छ भन्ने होइन कि, हामीलाई कसैले नदेख्ने माथि भगवान्ले देखेको हुन्छ, भगवान् छन् हाम्रो साथमा।
भगवान् छन्।
5 पैसा नखाउँ, हाम्रो समूहलाई माथि लैजाउँ भन्ने पक्षको मान्छे अरू चाहिँ हुँदै गर्छ, पछि उमा देखाउँ भन्ने खालको भयो क्या। त्यस्तो भएपछि 2-4 पैसामा लोभ लालच गर्नु राम्रो होइन। मरेर हामी के लगिन्छ त, केही लगिँदैन।
तर अहिले त धेरैजनाले सामाजिक काम पनि एउटा लोभको लागि गरेको देख्छु क्या मैले, होइन?
त्यस्तै त्यस्तै
मान्छेले एक ठाउँमा जाने, यसो 8-10 हजार रुपियाँ दिने, फोटो खिच्ने, हामीले जस्तो काम कसैले गर्न सकेको छैन भनेर प्रचार प्रसार पनि धेरै गर्नुहुन्छ।
प्रचार प्रसारको बेसी
तर तपाईँ कहिले पनि प्रचार र प्रसारको पछाडि लाग्नु भएन, किनभने तपाईँले पर्दा पछाडि र यति धेरै राम्रो राम्रो काम गर्नुभएको छ नि, सायद अहिले हामीले खोज्दै हिँड्यो भने त्यो धेरै भेटिन्छन् क्या।
मैले चाहिँ
तपाईँलाई कहिले लागेन चर्चा पाउँ जस्तो?
चर्चा पाउँ मलाई कहिले पनि लागेन। मैले त्यत्रो ठुलो काम गरेँ जस्तो पनि लाग्दैन। कसैले मलाई खदा ओढाइदियो भने मलाई लाज लाग्छ, किनभने म एउटा खदा ओढाउने लायक छु त। एउटा सानो म एउटा मानव भएर मानवता देखाएको मात्रै हो मेरो। मैले गर्नुपर्ने सकेको मभन्दा सानोलाई तलकोलाई हामीले हेर्नुपर्छ, माथिकोलाई हामीलाई हेरोस्। त्यसरी हातेमालो गर्दै गयो भने कति राम्रो हुन्थ्यो। तर त्यस्तो सोच कसैको पनि छैन। मलाई चाहिँ त्यस्तो सम्मानहरूको खासै उ लाग्दैन। हामीले चाहिँ पारदर्शी होस् भनेर चाहिँ हामीले सत्य बाटो अनलाइनको श्याम कुलुङ भाइलाई चाहिँ हामीले, किनभने साथीभाइले पनि विश्वास गर्छ नि त।
पारदर्शिता त चाहिन्छ।
अब पैसा त फलानाले दिने भन्थ्यो, खै त्यो ईशाले नै कता खायो कि भोलि भन्ने नहोस् न, एउटा फोटो भिडियो पठाइदिनु, मेरो साथीभाइहरूलाई देखाउनुपर्छ, पारदर्शी होस्, त्यो बिमारीसम्म पुगोस् त्यो पैसा, किनभने कसैले पोल्टोमा लाउनु नपाओस् त्यो भन्ने खालको मान्छे। अलिकति म कडा पनि छु, म साथीभाइहरूलाई अलिकति उ पनि गर्छु, तर मैले भनेको कुराहरू साथीभाइले मान्छन् पनि, उहाँले गरेको काम राम्रो पनि हुन्छ भन्ने खालको नै सबैमा छाप छ। किनभने हामी मानव हो, भोलि मरेर केही लगिँदैन। हामीले जानेको कुरा हामीसँग जे छ त्यो दिएर जाउँ के, सबैले त्यस्तो भावना राख्ने हो भने हामी कोही दुखी पनि हुँदैन थियौँ। एकअर्कामा कोही त्यो कसैसँग दुश्मनी रिस इबी कसैसँग पनि हुँदैन थियो होला है जस्तो लाग्छ कि मलाई।
हो नि,
तर सबैको मन हुँदैन। अब एउटै आमा बाउले जन्माएको छोराछोरीको त मन मिल्दैन भने
मन मिल्दैन, छुटेर बस्नुपर्छ, टुक्रिएर बस्नुपर्छ।
हामी अहिले दिदीबहिनी दाजुभाइ बचत समूहमा पूर्व पश्चिम उत्तर दक्षिण जताततैको छौँ। किनभने तर हामी एकदम हाम्रो मेजोरिटी हाम्रो भाइचारा एकदमै राम्रो छ। किनभने पहिलादेखि पनि उता गर्दै आएको हो। हाम्रो कोही ग्रिसतिर छ, कोही साइप्रसतिर छन्, कोही दुबईतिर छ, कोही नेपालमा छौँ। तर पनि हाम्रो 25 जना छ, 25 जनाको राम्रो भइरहेको पनि छ अहिलेसम्म। 7 वर्ष भयो लगभग हामीले यो समूह चलाएको। समूह चाहिँ कस्तो भने मैले के सोचेर भने त्यो इन्भेस्टमेन्ट कम्पनी पनि अब राम्रो सक्सेस भएन, सक्सेस गर्न सकिएन भनौँ न, म विदेशमा भएको कारणले गर्दा। अनि त्यहाँ पनि एउटा भेट हुने माध्यम, त्यहाँ पनि आफू आफू काम गरिन्छ, आफ्नो आफ्नो कुन कुन सन्डे निस्किने, भरे अब साथी कता कुन सन्डे निस्केला कुन सन्डे, त्यो एउटा दिदीबहिनी बचत समूह, परदेशी दिदीबहिनी बचत समूह खोलिदिएपछि त त्यो एकै दिन निस्किनु पऱ्यो नि त, किनभने बचत गर्दै। अनि त्यही भएर पार्ट टाइम काम गर्नेहरूलाई पनि मरेर लानु केही छैन। एक दिन भनेको चाहिँ हाम्रो एउटा इन्जोय गर्ने, भेटघाट गर्ने दिन बनाऊ, सबैजना त्यो काम छोड्नु, आधी काम गरेर कोही साथीहरू निस्किने थियो नि त। अब साथीले कुर्दा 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 आफ्नो समय हुन्छ, एक दिन त हो, महिनामा एक दिन हामीले यसरी हामी एउटा कमाउनु मात्रै ठुलो कुरो होइन, बचत पनि गरौँ है भनेपछि साथीहरू सबैजना साथीहरूले पनि एग्री गर्नुभयो। अहिलेसम्म एकदम साथ सपोर्ट पनि दिइरहनु भएको छ। अनि नेपाल आउने भए म बाइदावे त्यस्तै खालको मेरो परिस्थिति, घरको स्थितिले गर्दा म आउनु पर्यो। आउँदाखेरि मैले उहाँहरूलाई नै सुम्पेर आउँ भनेर सोचेको थिएँ, उहाँहरूले मान्नु भएन, किनभने चलाउनु सक्दिनँ। मैले भने सङ्घ संस्था पार्टी क्लब सबैसँग हाम्रो त यो दिदीबहिनी बचत समूह त एकदम माया गर्नुहुन्थ्यो हामीलाई, उहाँहरूलाई जति नै हामीलाई स्थान दिनुभएको थियो कि कुनै पनि कार्यक्रम भयो भने हामीलाई नछुटाउने, हामीलाई यो गर्ने, त्यत्तिकै माया गर्नुभएको थियो। तर म यहाँ हुँदाखेरि जसरी चलाएको त्यसरी नै इज्जतका साथ राम्रो हुँदै जाओस्, म अब यस्तो भएँ भनेर साथीहरूलाई गर्दाखेरि साथीहरूले मान्नु भएन।
तपाईँ यहाँ आउँदा पनि तपाईँलाई चाहिँ तपाईँले नै सम्हाल्नुपर्छ भनेर भन्नुभयो।
म र एकजना मेरो साथी छ चितवनको, अस्ति म गएँ नि, ऊ चाहिँ महासचिव, म अध्यक्ष, एउटै त्यो एउटा ट्याग लगाइदिएको नि, त्यो एउटा कुनै उता होइन, एउटा जिम्मेवारी। अनि उहाँहरूले भन्नु हाम्रो सम्बन्ध टाढा हुन्छ, सम्बन्ध टाढा नहोस्, हामी नेपालबाट पनि हामी जोडिनुपर्छ, तपाईँहरू गइसकेपछि भनेपछि हामीले यो फेरि दाजुभाइ पनि अलिकति प्लस थपेर चाहिँ दाजुभाइ पनि दुई चारजना लगाएका छौँ। यो हाम्रो एकता हो कि।
जस अहिले एकजुट भएर तपाईँले धेरैजनालाई बचाइरहनु भएको छ।
हजुर,
आफू बाँच्नु र अरूलाई बचाउनुमा कति फरक छ? किनभने मान्छे त अहिले आफू मात्रै बाँचौँ भन्ने खोजिरहेछ नि त, आफ्नो लागि सोचिरहेको हुन्छ, आफू सँगसँगै अरूलाई बचाउँदाखेरिको आनन्द
आफू जति नै बाँच्छु भने पनि बाँचिने होइन, एक दिन दिन आएपछि जानै पर्छ। तर आफू एउटा मानव भएको, म मानव हो नि त, मानवले मानवलाई गर्नुपर्ने काम कर्तव्य के हो त, त्यो चाहिँ सबैमा हुनुपर्छ कि पूजा बहिनी जस्तो लाग्छ। किनभने मैले आफूभन्दा तलकोलाई हेर्ने हो, तलकोलाई सपोर्ट गरेर हातमा हात मिलाएर माथि तान्ने हो, हामीले पनि माथिकोले त्यस्तै गरौँ भने अनि त्यसरी नै अगाडि बढ्ने हो।
हेर्ने माथिको हुनुहुन्छ।
एउटा मैले मानवता मात्रै मेरो हो, मैले कुनै सहयोग यत्रो ठुलो सामाजिक सञ्जालमा धेरै पैसा दिएर धेरै सहयोग गरेर उ चाहिँ गरेको होइन जस्तो लाग्छ। म त्यस्तो पैसा
पक्कै नै मैले पनि आज तपाईँले धेरैलाई गर्नुभयो भनेर भने कि तपाईँमा जुन मानवता छ त्यो चाहिँ सबैमा हुनुपर्छ भनेर एउटा सन्देश जाओस् भनेर मात्र बोलाएको।
हजुर सबैमा हुनुपर्छ।
हामीसँग समय सक्यो दिदी आजलाई होइन, के भन्नुहुन्छ अन्तिममा जतिजनाले तपाईँलाई सपोर्ट गर्नुभएको छ, तपाईँको समूह हुनुहुन्छ, तपाईँको टिम हुनुहुन्छ, जसले चाहिँ तपाईँलाई गर्नुपर्छ, हार्नु हुँदैन, हामी अगाडि बढौँ भनेर सपोर्ट गर्नुभएको छ, उहाँलाई के भन्नुहुन्छ विशेष?
हस्, सम्पूर्ण मेरो बचत समूह दिदीबहिनी दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने जति पनि अहिले हामीले गर्दै आएका छौँ र फेरि पनि आगामी दिनहरू पनि यसरी नै गर्दै हाम्रो सानो सानो सहयोगहरूलाई पनि बिमारी अथवा पीडितको सामु, जस्तै अस्ति बेवारिसी लासको लागि हामीले थोरै रकम दिए पनि हामीलाई आत्मसन्तुष्टि त भयो नि, होइन? त्यस्तो कामहरू तपाईँहरूले आफ्नो निस्वार्थ भावनाले गरिरहनु भएको छ भने हामी पनि यस्तो काममा लागि पर्नुपर्छ, लाग्दै आएको पनि हो, अब पनि लाग्नुपर्छ भन्न चाहन्छु। मेरो साथीहरू, मेरो दाजुभाइहरूले पनि नै भन्नुहुन्न यो कुरामा जस्तो लाग्छ मलाई, विश्वास छ। र आगामी दिनहरूमा पनि हामी तपाईँहरू जस्तै राम्रो काम, असल काम, असल कर्म गर्नेलाई हामी तपाईँहरूको साथमै छौँ। तपाईँहरूलाई साथ सपोर्ट जहिले पनि हुनेछ हाम्रोबाट। हामीले जाने सकेको चाहिँ हामी तपाईँहरूलाई गर्ने नै छौँ भन्न चाहन्छु।
एकदम एकदम धेरै धेरै धन्यवाद दिदी, तपाईँ हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आउनुभयो।
हस्।
पक्कै पनि हामी कार्यक्रमको एकदम अन्तिममै छौँ, समय एकदम कम हुन्छ हामीसँग। एकदम धेरै खुसी लाग्यो आज ईशा बान्तवा दिदीसँग कुरा गर्दाखेरि। उहाँले आफ्नो एउटा घर छोड्दाखेरि, बच्चा छोड्दाखेरि, विदेश जाँदाखेरि त्यहाँको सङ्घर्षको बारेमा धेरै कुराकानी गर्नुभयो। आजको कुराबाट धेरैजनाको लागि सन्देश पनि प्राप्त हुनसक्छ जस्तो लाग्छ मलाई। र आफू सँगसँगै अरूलाई पनि बचाउनुपर्छ र आफ्नो मानवतालाई मर्न दिनु हुँदैन भनेर उहाँले भन्नुभयो। एकदम धेरै खुसी लाग्यो। यस्तै कुराकानीको साथ हामी फेरि पनि आउनेछौँ। आजलाई नमस्ते।